आजको परमेश्वरको जीवित वचनको भागमा यहाँहरूलाई स्वागत छ र आजको वचनको खण्ड चाहिँ यशैया 14 अध्यायको 11 देखि लिएर 15 पदको वचनलाई यहाँहरूको बीचमा लिएर उपस्थित भएको छु। यशैयाको किताब 14 अध्याय त्यसको 11 देखि 15 पदलाई म तपाई सबैजनाको लागि वाचन गर्नेछु र आजको वचन हामी सुन्नेछौँ है त। यहाँ यस्तो लेखिएको छ, तेरा सबै रवाफ र तेरा बीडाको गुन्जनसँगै चिहानमा झारिएका छन्, औस तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएको छन्। ए बिहानीको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पोभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होचिआइस। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्। तपाईले वचन सुन्नुभयो। आजको वचनको विषय रहेको छ स्वर्गदूत अर्थात् प्रभातको पुत्र कहिले शैतान बन्यो, कतिखेर शैतान बन्यो है त। प्रभातको पुत्र अर्थात् स्वर्ग मुख प्रधान स्वर्गदूत चाहिँ कतिखेर शैतान बन्यो भन्ने शीर्षकमा हामी अगाडि बढ्नेछौँ, सुन्नेछौँ आजको वचनलाई। तपाई सबैजनालाई आजको वचनप्रति स्वागत छ। सबैजना हामी उहाँको वचनप्रति ध्यान लगाएर सुन्नुहोस् अनि आजको रहस्यको कुरालाई हामी हेर्नेछौँ स्वर्गदूतको विषयमा। त्योभन्दा अगाडि हामी एउटा कथा अथवा एउटा साँचो घटनालाई सुनौँ। तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, दक्षिण कोरियाको हन्डाई कम्पनीमा कामदारहरू थुप्रै छन् अनि हन्डाई कम्पनीमा लगभग 50,000 कामदारहरू छन् अनि 50,000 कामदारहरूको म्यानेजरहरू चाहिँ 300 उपम्यानेजरहरू अनि एउटा मुख्य म्यानेजर। अनि दक्षिण कोरियाको कम्पनीहरूमा काम गर्दै जाँदा हरेक 7 वर्ष काम गरेपछि 1 वर्ष रेस्ट टाइम हुन्छ अनि 1 वर्ष चाहिँ उसले आफ्नो परिवारसँग बस्ने समय पाउँछ र काम गरेर जब उसको अवकाश पाउने बेला हुन्छ अनि 60 वर्षभन्दा माथि उनीहरूले काम गर्नु पाउँदैन अनि 60 वर्ष पुगिसकेपछि उसले अवकाश पाउनुपर्छ। अनि एउटा म्यानेजर, मुख्य म्यानेजर जसले ठुलो कम्पनी चलाउँछ, हन्डाई कम्पनी, संसारको सबैभन्दा ठुलो कम्पनी तपाईँलाई थाहा छ। अनि त्यो कम्पनी चलाउने गर्ने मुख्य म्यानेजरको एक दिन के हुन्छ, अवकाश पाउने दिन हुन्छ। अवकाश पाउनुभन्दा 3 महिना अगाडि उसँग काम गर्ने उपम्यानेजरहरू, सह म्यानेजरहरू 300 जना म्यानेजरहरूमध्ये मालिकले एउटा आदेश दिन्छ र भन्छ, अब तिम्रो अवकाश पाउन अब 3 महिना मात्रै बाँकी छ अनि त्यो 3 महिनाभित्र तिमीले चाहिँ तिमी स्वयं तिमी जस्तो यो कम्पनी चलाउन सक्ने इमान्दार, आज्ञाकारी, लगनशील अनि ट्यालेन्ट व्यक्ति तिमीले म्यानेजरको लागि सेलेक्ट गर्नुपर्छ र 3 महिनापछि तिमीले अवकाश पाउँदा यो पोस्टलाई सम्हाल्ने तिमीले चुनेको सेलेक्ट गरेको व्यक्ति यो पोस्टमा हुनेछ र त्यो व्यक्तिले त्यो कम्पनी चलाउनेछ भनेर मालिकले आदेश दिएपछि त्यो म्यानेजरलाई एकदमै गाह्रो हुन्छ। 300 जना उपम्यानेजरहरूलाई आफैले सिकाएको, आफैले काम अराएको, आफैले बनाएको सबै कुरा हेर्दा 300 जना म्यानेजरहरू सबै 101 छन्। कोही पनि तलमाथि छैन, कोही पनि त्यस्तो अविश्वासी छैन, कोही पनि त्यस्तो अयोग्य छैन। सबैले हेर्दा सबैजना अयोग्य नै देखिन्छन्। सबैजना व्यक्तिहरू योग्य भएको कारणले गर्दा त्यो 300 जनामध्ये एकजना छान्नलाई उसलाई एकदमै गाह्रो पर्छ, एकदम कठिन हुन्छ। उसले धेरै प्रार्थना गर्छ, धेरै विचार गर्छ, धेरै कुराहरू रातभरि ऊ सुत्दैन, छटपटिन्छ, कसलाई चाहिँ छान्दा राम्रो होला त भनेर। तर यसो विचार गर्दा कसलाई छान्ने, सबैको एजुकेसनहरू बराबर छ, सबैजना ट्यालेन्टमा त्यत्तिकै छन्, सबैजनाले इमान्दारी र इमान्दारिता त्यत्तिकै छ, विश्वासयोग्यता त्यत्तिकै छ, कम्पनीप्रति उनीहरूको समर्पणता त्यत्तिकै छ, कसलाई छान्ने होला भनेर छान्दै गर्दा उसले छान्न सक्दैन। अनि एउटा कुरा उसलाई आइडिया आउँछ। अनि एउटा कुरा के आइडिया आउँछ भन्दा उसलाई सबै व्यक्तिलाई 300वटा गमलाहरू लिएर 300वटा गमलाहरूमा बिउ लगाएर उसले सबै व्यक्तिलाई बाँड्छ। अनि सबै व्यक्तिलाई बाँडेर के भन्छ भने अब 3 महिनापछि एउटा म्यानेजरको पोस्ट आवश्यक छ, तपाईँहरू सबैजना ट्यालेन्ट हुनुहुन्छ, सबैजना विश्वासयोग्य हुनुहुन्छ, सबैजना तपाईँ काम गर्न सक्ने क्षमतावान हुनुहुन्छ, तथापि एकजना व्यक्ति छान्नलाई अप्ठ्यारो भएको हुनाले गर्दा आज यो गमला म यहाँहरूलाई दिँदैछु। यो गमला लगेर आफ्नो घरमा राख्नुहोस्। जुन दिन हाम्रो सेलेक्सन हुन्छ त्यो दिन लिएर आउनुहोस् र यो गमलामा जसको राम्रो फुल फुल्छ, जसको राम्रो बिरुवा भएर मजाले फुल फुलेको हुन्छ, त्यही व्यक्ति त्यो दिन म्यानेजर छानिनेछ। जो एकदमै राम्रो गमलामा फुल फुलाएर राम्रो बनाएर बिरुवा बनाएर लिएर आउँछ त्यही व्यक्तिलाई छानिनेछ भनेर उहाँले एकजना म्यानेजरले 300 जना उपम्यानेजरहरूलाई के दिन्छ, गमला दिएको हुन्छ। सबैले लगेर घरमा पानी लगाउँछन् अनि रात दिन हेर्छ बिरुवा उम्रिँदैन, रात दिन हेऱ्यो बिरुवा उम्रिँदैन, हरेक दिन पानी लगायो बिरुवा उम्रिँदैन, रात दिन त्यही आँखा हुन्छ त्यहाँ नै। तपाईँलाई थाहा छ त्यति ठुलो कम्पनीको म्यानेजरको फेसिलिटी कति हुन्छ होइन, कति स्यालेरी हुन्छ। अनि सबैलाई राति निन्द्रा लाग्दैन अनि हरेक दिन त्यो हेर्दै जाँदा कसैको बिरुवा उम्रिँदैन। अनि धेरै चतुर व्यवस्थापकहरूले अथवा चतुर म्यानेजरहरूले के गर्छन् भन्दा बजारदेखि बिरुवाहरू किनेर लिएर मजाले रोपेर अनि पानी लगाएर फुल फुलाएर गतिलो मजा मजाको बनाएर सबैको गमलामा फुल फुल्छ। तर एकजना व्यक्ति जसले रात दिन पानी लगाउँछ, भोलिपल्ट गमला कम्पनीमा लानुपर्ने दिन छ, उसको बिरुवा उम्रिँदैन, उसले पानी मात्रै हालिबस्छ, कहिले बिरुवा उम्रिँदैन। अनि भोलिपल्ट ऊ जस्तो गमला म्यानेजरले दिएको त्यस्तै बोकेर जान्छ। उसलाई पनि चिन्ता त थियो होला होइन, उसलाई कति छटपटी भयो होला, बिरुवा उम्रेन, उसलाई पक्कै पनि थाहा थियो अब म मेरो सफलता छैन, म अब पक्कै पनि म असफलता भएँ, मेरो बिरुवा उम्रेन, तर पनि मेरो इमान्दारी त मैले गुमाउनु हुँदैन, मेरो विश्वासयोग्यता मैले गुमाउनु हुँदैन, म जेको लागि समर्पित छु त्यसमा म इमान्दार हुनुपर्छ भन्ने कुराले उसले आफ्नो गमलामा केही नगरी जस्ता तस्तै लिएर गयो। 300वटा गमला वरिपरि राख्दै गर्दा दाजुभाइ दिदीबहिनी सबैको गमलामा फुल फुलेको छ, सबैको गमला यति साह्रो मजाको ढकमक्क फुल फुलेको बिरुवाले भरिएको छ। तर एकजना व्यक्ति जसको गमला जस्ताको तस्तै छ, जस्तो लगेको त्यस्तै छ, सबैले हेर्दा उसलाई हाँसिदिन्छ, खिसी गरिदिन्छन् होइन, उसको अनुहार पनि अँध्यारो अँध्यारो छ, तर ऊ भित्र विश्वासयोग्य छ, मैले गरेकै हो, पानी लगाएकै हो, उम्रेन, मेरो दोष होइन भन्छ उसले। तर ऊ कहिले पनि हार खाँदैन, उसले कहिले चिन्ता गर्दैन, उसले कहिले चतुर बुद्धि लगाउँदैन, अनि ऊ जहिले पनि इमान्दार बनिबस्छ। अनि इमान्दार बनेको कारणले गर्दा जब सेलेक्सन हुने क्रममा सबैको बिरुवा हेर्छ म्यानेजरले, सबैको फुललाई हेर्दा सबैले राम्रो गरेको देख्छ, तर एउटा गमला जुन बिरुवा नउम्रे गमलाको छेउमा पुग्छ र त्यही गमलाको व्यक्तिलाई उसले म्यानेजर सेलेक्सन गर्छ। सबै मान्छेहरू छक्क पर्छ। हेर्नुहोस् है त, सबै मान्छेहरू छक्क पर्छन्, जसको गमलामा बिरुवै उम्रेन उही मान्छे सेलेक्सन हुन्छ। त्यो दिन सबैको लागि मरेको दिन हुन्छ, तर ऊ अचम्मित हुन्छ, मेरै गमलामा बिरुवा उम्रेन तर मै सेलेक्सन हुँदैछ, यो के हुँदैछ, यो कस्तो कुरा हो, ऊ आफै पनि बुझ्दैन। तर म्यानेजरले पछिबाट भन्छ, मैले 300वटा गमलाहरूमा नै बिउलाई उसिनेर, बिउलाई तातो पानीमा बेसरी उसिनेर सबै 300वटा गमलामा नै बिउ लगाएको थिएँ, तर तपाईँ सबैजनाको गमला उम्रेछ, फुल फुलेछ है। सायद तपाईँले बजारदेखि लिएर तपाईँले बिरुवा उमार्नुभयो, मलजल गर्नुभयो, फुल फुलाउनु भयो, राम्रो कुरा हो। तर इमान्दारिता चाहिँ यहाँ थियो, जहाँ चाहिँ गमलाभित्र के लगाइएको थियो, उसिनेको बिउ लगाएको थियो, बिउ उम्रेन। तर इमान्दारिता र विश्वासयोग्यता चाहिँ यो हो। यसै कारण जसको गमलामा फुल फुलेन उही व्यक्ति आज यो कम्पनीको, हन्डाई कम्पनीको मुख्य म्यानेजरको रूपमा सेलेक्ट हुनुभएको छ भन्दै गर्दा सबैजनाको अंशले ठाउँ छोड्छ। दाजुभाइ दिदीबहिनी हो, मण्डली चलाउँदै गर्दा, हामी प्रभुको सेवा गर्दै गर्दा परमेश्वरले चतुर व्यक्ति होइन, परमेश्वरले इमान्दार व्यक्ति, परमेश्वरले बुद्धिमानी व्यक्ति होइन, परमेश्वरले विश्वासयोग्य व्यक्ति खोज्नुहुन्छ। हालेलुया। हामी धेरैचोटि हामीलाई त्यस्तो बन्न विचार लाग्छ, हामी पनि के हौँ, चतुर हौँ, हामी सबैभन्दा बाठो हौँ, म सबैभन्दा असल बनौँ। परमेश्वरको दृष्टिमा चतुर व्यक्ति मन पर्दैन, परमेश्वरको दृष्टिमा बुद्धिमानी व्यक्ति परमेश्वर मन पराउनुहुन्छ, तर त्योभन्दा धेरै चाहिँ विश्वासयोग्य र इमान्दारी व्यक्ति परमप्रभु मन पराउनुहुन्छ। अब आजको वचनको विषयतिर जाउँ, तपाईँले पक्कै बुझ्नु, म तपाईँलाई उत्साह दिन चाहन्छु। कहिलेकाहीँ हामीले सोचेको भन्दा परमेश्वरको योजना चाहिँ फरक हुन्छ। हामी कहिलेकाहीँ लाटो किरा जस्तो भएर बसिरहेका हुन्छौँ, तर परमेश्वरको योजना चाहिँ महान हुन्छ प्रिय। कहिलेकाहीँ हामी यति साह्रो चतुर बाठो जस्तो आफैलाई लाग्छ, समूहमा सबैभन्दा, मण्डलीमा सबैभन्दा म जतिको को छ पढे लेखेको, म जति को छ सबैभन्दा असल व्यक्ति भने जस्तो हामीलाई लाग्छ, तर कोही व्यक्ति म त केही पनि जान्दैन, मेरोमा केही छैन भने जस्तो लाग्छ। तर प्रभुको योजना, परमेश्वरको उद्देश्य कहाँ हुन्छ, कतिखेर हामी कहाँ पुग्छौँ त्यो थाहा हुँदैन। त्यही कारणले तपाईँले यहाँ हेर्नुभयो, प्रधान स्वर्गदूत कतिखेर शैतान बन्यो उसलाई थाहा भएन। प्रधान स्वर्गदूत भनेको नि, प्रधान स्वर्गदूत चाहिँ नि प्रिय हो, म्युटमा बस्नुहोस् ल, म्युटमा बस्नुहोस्। प्रधान स्वर्गदूत कतिखेर शैतान बन्यो, ध्यान दिएर सुन्नुहोस् है। प्रधान स्वर्गदूतलाई त्यो थिएन। स्वर्गदूत भनेको चाहिँ नि, स्वर्गदूत भनेको चाहिँ परमेश्वरले बनाएको, मानिसभन्दा पहिले स्थापना गरेको व्यक्ति, सृष्टि गरेको व्यक्ति हो, जसको शरीर हुँदैन, तर पनि त्यही भएको हुनाले स्वर्गदूतले चाहिँ शरीर नभए तापनि अरूको शरीरहरूद्वारा प्रकट हुन खोज्छ र अरूको शरीरद्वारा ऊ जिउन खोज्छ। अनि स्वर्गदूत विभिन्न तरिकाले सिर्जिएको छन्। स्वर्गदूत एकै खालको छैन। स्वर्गदूतहरू चाहिँ विभिन्न प्रकारले परमप्रभुले विभिन्न ओहदा विभिन्न तरिकाले सृजनु भएको छ। कोही स्वर्गदूतले परमेश्वरको आराधना गर्छन्, परमेश्वरको उपस्थितिमा आराधना मात्रै गर्छन्। अनि कोही स्वर्गदूतले चाहिँ परमेश्वरका मानिसहरूको पवित्र जनहरूको रक्षा गर्छन्। अनि कोही स्वर्गदूतले खबर ल्याउँछन्, अनि कोही स्वर्गदूतहरू चाहिँ खबर आदान प्रदान गर्नेहरू हुन्छन्। त्यही कारण तपाईँले हेर्नुहुन्छ मिखाएल स्वर्गदूतले के गर्नुहुन्छ, मानिसहरूको रक्षा गर्नुहुन्छ। अनि तपाईँ हेर्नुहुन्छ गाब्रिएल स्वर्गदूतले खबर आदान प्रदान गर्नुहुन्छ र अनि स्वर्गीय दूतहरू, एन्जल स्वर्गदूतहरूले चाहिँ परमेश्वरको आराधना गर्छन्। म तपाईँलाई बताउँदैछु दाजुभाइ दिदीबहिनी हो, यहाँ शैतान भनेको कुरा चाहिँ पतित स्वर्गदूतलाई शैतान भनेको हो, तर प्रधान स्वर्गदूतको नाम चाहिँ यहाँ शैतान छैन, बिहानको प्रभातको पुत्र अथवा बिहानको चम्किलो तारा भनेको छ। यो चाहिँ अति उच्च सम्मानको नाम हो, यस्तो राम्रो नाम हो। परमेश्वरले यस्तो राम्रो नाम दिनुभयो प्रधान स्वर्गदूतलाई, प्रभातको पुत्र अथवा बिहानको चम्किलो तारा भनेर नाम दिनुभयो। यो बिहानको चम्किलो तारा, प्रभातको पुत्र चाहिँ मुख्य स्वर्गदूत हो, प्रधान स्वर्गदूत हो। यसको काम परमेश्वरले, यसका सेनाहरूलाई परमेश्वरले आराधना गर्नको लागि प्रधान स्वर्गदूत, चम्किलो तारा, बिहानको प्रभातको पुत्र र त्यसका सेनाहरूको काम चाहिँ परमेश्वरको आराधना गर्नु, परमेश्वरको वेदीमा गएर परमेश्वरको आराधना गर्नु मात्रै थियो। उसले दायाँ बायाँ केही सोच्नु पर्ने थिएन प्रिय। उसको कर्तव्य भनेको रात दिन हरेक बिहानी हरेक साँझ परमेश्वरको दृष्टिमा आराधना गर्नु थियो, आफ्ना सेनाहरूलाई आराधनाको मार्गमा डोर्याउनु थियो। यदि ऊ त्यो प्रकारले डोर्याइरहेको भए, त्यही अनुसारले परमेश्वरलाई आराधना गरिरहेको भए नि स्वर्गदूत शैतान हुनेवाला थिएन। तर तपाईँ यहाँ हेर्नुहुन्छ त्यो वीणा बजाउँथ्यो, त्यसका दूतहरूले वीणा बजाउँथे, परमेश्वरको आराधना गर्थे। तर एक दिन वीणाको गुन्जनमानसँगै प्रधान स्वर्गदूत चाहिँ के भयो त, त्यसको ओढ्ने चाहिँ के भयो अरे, किराहरू भयो अरे नि, त्यसको ओछ्याउने चाहिँ चिहान भयो अरे क्या त। अनि त्यो चाहिँ एकैचोटि तल झारियो। किन झारियो, कहिले झारियो भन्दै गर्दाखेरि तपाईँ थाहा पाउनुहुन्छ, जब त्यसले आफूभित्र एउटा घमण्डपनलाई निर्माण गर्यो, जब त्यसले आफूभित्र आफैलाई एउटा एकदमै भयङ्कर व्यक्तिको रूपमा आफूलाई परिचित गरायो, जब उसले विचार गर्यो म ताराहरूभन्दा माथि, सभासदलाई माथि सिंहासन, परमेश्वरभन्दा पनि धेरै माथि म मेरो सिंहासन बनाउनेछु, टाकुरामा माथि, सभासदको टाकुरामा माथि के गराउनेछु, मेरो सिंहासन बनाउनेछु भनेर उसले जब रचना गर्यो, एउटा कल्पना गर्यो, अनि त्यो कल्पना गर्दै गर्दा हुँदै नै परमेश्वरलाई थाहा भयो। अनि परमेश्वरले त्यसलाई के गर्नुभयो, झारिदिनु भयो। कहाँ? पातालमा झारिदिँदाखेरि त्यसको नाम के भएर झऱ्यो त, शैतान भएर झऱ्यो। शैतान भनेको चाहिँ पतित आत्मा हो, पतित भएको आत्मा चाहिँ शैतान हो। अब त्यो चाहिँ दुष्ट आत्मा भएर झऱ्यो। अनि त्यो झर्दा हुँदी त्यो सजिलो ठाउँमा झरेन प्रिय, तपाईँलाई कतिलाई थाहा छ होइन, त्यो झर्दा हुँदी सजिलो ठाउँमा झरेन, त्यो झर्दा हुँदी चाहिँ एकैचोटि कहाँ झऱ्यो भन्दाखेरि पातालमा झऱ्यो भन्छ। प्रधान स्वर्गदूत चाहिँ पातालमा झऱ्यो। अनि त्यसका सेनाहरू चाहिँ करोड थिए, 33 करोड थिए त्यसका सेनाहरू, तपाईँलाई थाहा छ। 33 करोड सेनाहरू सँगै झऱ्यो। त्यो झर्दाखेरि पृथ्वी हल्लिएको छ, पृथ्वीको रचना बिग्रिएको छ, पृथ्वीको सृष्टि भत्किएको छ। अनि त्यो त्यति शक्तिशाली थियो, यस्तो शक्तिको रूपमा परमेश्वरले स्वर्गदूतलाई बनाउनु भएको, सृष्टि गर्नुभएको थियो, यस्तो सम्मानको पद दिनुभएको थियो, यस्तो सम्मानको नाम दिनुभएको थियो, अनि उसलाई त्यही प्रकारको काम पनि दिनुभएको थियो। तर जब त्यो अयोग्य भयो, जब उसले विश्वासयोग्यता गुमायो, जब इमान्दारिता भन्ने कुरा हरायो, अनि त्यो के भयो? माथि स्वर्गदेखि झार्दै गर्दा प्रधान स्वर्गदूत पतालमा झर्यो, एकैचोटि चिहानमा तल गहिराईमा झर्यो। अनि त्यसका सेनाहरू कहाँ झरे? त्यसका सेनाहरू कोही चाहिँ भिरमा झर्यो, कोही चाहिँ खोलाको तीरमा झर्यो, त कोही चाहिँ रुखको फेदमा झर्यो भन्छ। त्यसलाई कहीँ पनि उठ्न नसक्ने गरी परमेश्वरले झार दिनुभयो। अब त्यसले कहिले पनि शिर उठाएर हेर्न सक्ने छैन। अब त्यो कहिले पनि माथि आउन नसक्ने ठाउँमा त्यति साह्रो गहिराईमा फ्यालिदिनु भयो। म तपाईँलाई बताउँछु, प्रभुले तपाईँ र मलाई त्यसपछि सृष्टि गर्नुभएको प्रिय। त्यसपछि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो मानिसलाई। मानिसलाई खास गरी परमेश्वरले सृष्टि गर्नुको एउटै मात्रै उद्देश्य हो, स्वर्गदूतले परमेश्वरलाई धोका दियो, परमेश्वरलाई आराधना गरेन, परमेश्वरमा घमण्ड गर्यो र त्यो पतित भइसकेपछि परमेश्वरले मानिसलाई आराधना गर्नको लागि खास गरी तपाईँ र मलाई परमेश्वरले आराधक हुनलाई सृष्टि गर्नुभएको सेकेन्डचोटि। हालेलुया। अनि सेकेन्डचोटि मानिसलाई आराधना गर्नको लागि सृष्टि गर्नुभयो। त्यही भएर आदम र हब्बालाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचा भने चाहिँ परमेश्वरको वेदी हो, जहाँ चाहिँ आज इजरायलीहरूको मन्दिर छ, जहाँ चाहिँ आज पालेस्टाइनहरूले आक्रमण गरिरहेको छ। जुन भूमि यति साह्रो किम्मती छ, जुन भूमिमा मन्दिर छ, जो त्यो भूमि चाहिँ एकदम थोरै छ, तर त्यो एकदमै किम्मती छ, एकदमै बहुमूल्य छ। त्यही भएर त्यहाँ विभिन्न देशको मानिसले त्यसलाई आक्रमण गर्दैछ। कारण चाहिँ त्यहाँ चाहिँ पहिले चाहिँ अदनको बगैँचा थियो, परमेश्वरको उपस्थिति हुने ठाउँ, परमेश्वरको आराधना गर्ने ठाउँ थियो। त्यो कारणले गर्दा त्यो बहुमूल्य जमिन, त्यो थोरै टुक्रा छ तर यति धेरै बहुमूल्य छ प्रिय। अनि त्यस्तो ठाउँमा परमेश्वरले आदमलाई आराधना गर्न राख्नु भएको तपाईँलाई थाहा छ। अनि हरेक बेलुका परमप्रभु परमेश्वर मानिससँग आराधना गर्न आउनुहुन्थ्यो, तर ऊ पनि के भयो? पतित भयो। अनि पतित भइसकेपछि परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि आदमको नाम निशाना मेटिएको छ। तपाईँले अब्राहमको नाम बाइबलभरि पाउनुहुन्छ, पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म पाउनुहुन्छ, अयुबको नाम पाउनुहुन्छ, हैन, तपाईँले दाउदको नाम पाउनुहुन्छ, तर आदमको नाम उत्पत्तिको किताबभन्दा बाहिर कहीँ पनि आदमको नाम फेरि दोहोरिएको तपाईँ पाउनु हुँदैन। किन त भन्दाखेरि परमेश्वरको विरुद्धको काम गरेको व्यक्तिहरू फेरि उठ्न सक्दैनन्। परमेश्वरको विरुद्धमा भएको स्वर्गदूत कहिले उठ्न सकेन कि त्यो शैतान भयो। त्यो भएर तपाईँ र म कतिखेर, यदि तपाईँले बुझ्नुभयो यो वचनलाई भने एकदम रहस्यको कुरा म तपाईँलाई बताउँदैछु। तपाईँ र म कतिखेर कहिलेकाहीँ हामीले नसोचेको बेला हामी इमान्दार भइदियो भने कतिखेर हामी परमेश्वरको महान व्यक्तिको रूपमा प्रस्तुत हुन्छ। जसरी अघि एउटा उदाहरण मैले तपाईँलाई एउटा कम्पनीको दिएँ, होइन, तपाईँलाई अर्को बाइबलले उदाहरण दियो भने दाउद कतिखेर राजा भयो उसलाई थाहा भएन प्रिय। दाउद त भेडा गोठालो थियो नि त, यहाँहरूलाई थाहा छ नि। दाउद 40 वर्षमा भेडा गोठालो गरेको थियो जङ्गलमा। उसको दुःख त यति साह्रो थियो, मैले तपाईँलाई बारम्बार भनेको थिएँ, दाउदको 8 भाइ दाजुभाइ, दाउदसँग 8 भाइ भएको कारणले 8औं नम्बर भाइ भएकोले यहुदीहरूको नम्बर 8औं नम्बर साह्रो अलक्षिणी नम्बर, कुश के भन्छ त्यसलाई, अशुभ नम्बर भएकोले गर्दा दाउदको बाउ इसाईले दाउदलाई देख्नु सक्दैन थियो, दाउदको दाजुहरूले देख्नु सक्दैन थियो। दाउदलाई माया गर्ने त उसको आमा मात्रै थियो, अलिअलि माया गर्थ्यो तर पनि खुलेर माया गर्नु पाउँदैन थियो। उसले दाउदलाई माया गर्यो भने उसको बाउ रिसाउँथ्यो, दाजुहरू रिसाउँथ्यो। अनि उसको बाउले दाउदलाई खास गरी के भन्थ्यो भने यो औँसिया भनेको जस्तै हो क्या, यो 8औं नम्बरे, यो 8औं नम्बरे अशुभ व्यक्ति चाहिँ यसलाई जङ्गल पठाइदेऊ, त्यो यो चाहिँ जङ्गलमै कुनै बाघ भालुहरूले यसलाई खाओस् र मारोस्। किनभने दाउदलाई देख्ने बित्तिकै त्यो गाउँभरिको मान्छेहरू पनि अशुभ मान्थ्यो, सबैले दाउदलाई सराप्थ्यो, सबैले दाउदलाई चाहिँ हेरेर यसरी हेरेर आफ्नो ओठले ब्राउँथ्यो, मुन्टो फर्काउँथ्यो। उसलाई त्यो गाउँमा बस्नु पनि गाह्रो थियो, सानो उमेरमा बालकको केटो, त्यसको के दोष हुन्थ्यो, तर सबैले उसलाई सराप दिन्थ्यो। त्यो गर्दा दाउदलाई यति साह्रो नमिठो लाग्थ्यो। अनि उसको दाजुहरूले उसलाई देख्नै सक्दैन थियो, बाबुले देख्नु सक्दैन थियो, आमाले घरिघरि माया गर्नु खोज्दा पनि बाउले देख्छ र कराउँछ भनेर आमा पनि डराउँथ्यो। आफ्नो छोरा भए तापनि उसले माया मारेको थियो। अनि दाउदलाई सानै अवस्थामा जङ्गलमा पुर्याइदिएको थियो। तर परमेश्वरलाई महिमा होस्, दाउदले परमप्रभु परमेश्वरमा आशा गरेको कारण, परमप्रभु परमेश्वरमा विश्वासयोग्य भएको कारणले गर्दा दाउद भेडा गोठालोदेखि कतिखेर राजा भयो उसलाई थाहा भएन। ध्यान दिनुहोस्। तर जब हामी नराम्रो काम गर्छौँ, जब परमेश्वरको विरुद्धमा हामी हुन्छौँ, शैतानले यहाँ प्रधान स्वर्गदूत प्रभातको पुत्र बिहानको चम्किलो ताराले जब उसले परमेश्वरको विरुद्धको कुराहरू रचना गर्यो, उसले आफ्नो मनमा एउटा घमण्ड ल्यायो। घमण्डले चाहिँ पतन ल्याउँछ। हामीले सबैले जान्नुपर्ने कुरा दाजुभाइ दिदीबहिनी हो, तपाईँ पढेको हुनुहुन्छ, तपाईँ धनमा धनाढ्य हुनुहुन्छ, तपाईँ विभिन्न क्षेत्रमा अब्बल हुनुहुन्छ, तपाईँको विभिन्न मानिसहरू ठुल्ठुलो व्यक्तिहरू तपाईँको हातमा होला, तर नेभर कहिले तपाईँले घमण्ड नगर्नुहोस्, किन तपाईँ र म विश्वासी हो, हामी प्रभुमा छौँ। तर हामी प्रभुमा भएकाहरूले हामीले त्यो घमण्ड गर्यौँ भने हामी कतिखेर हाम्रो नाम परिवर्तन हुन्छ र हाम्रो अस्तित्व मेटिन्छ थाहा हुँदैन रहेछ। प्रधान स्वर्गदूत जस्तो एउटा त्यस्तो शक्तिशाली दूत त शैतान भयो। आँखाको एक निमेषमा के भयो? शैतान भयो। त्यसको वासस्थान कहाँ भयो? स्वर्गको माथिल्लो सिंहासनदेखि एकैचोटि तल पातालको गहिराईभित्र त्यसको वासस्थान हुन पुग्यो र आजसम्म त्यो उठ्न सकेन। मैले तपाईँलाई बाइबलको धेरै उदाहरण दिइसकेँ। आदमको नाम निशाना मेटियो, तर दाउद जो एकदमै बिचरा दाउद कतिखेर राजा भयो उसले थाहै पाएन। किन भन्दा दाउद भित्र एउटा इमान्दारिता, विश्वासयोग्यता र नम्रता भएको कारणले गर्दा परमप्रभुले दाउदलाई भेडा गोठालदेखि राजा बनाउनु भयो। आत्तिनु जरुरत छैन मण्डली। हामीले मण्डलीमा कहिलेकाहीँ काम गर्दै जाँदा हामीले सम्मान नपाउन सक्छौँ, हामीले स्थान नपाउन सक्छौँ है। त्यही बेला म तल परे कि भनेर सोच्नु जरुरत छैन। परमेश्वरले तपाईँ र मलाई कतिखेर माथि उठाउनुहुन्छ त्यो उहाँको हातमा छ। जब हामी त्यो बेलामा इमान्दार हुन्छौँ, जब हामी त्यो बेलामा आज्ञाकारी हुन्छौँ, जब हामी त्यो बेलामा विश्वासयोग्य हुन्छौँ, परमेश्वरले तपाईँ मेरो जीवन कतिखेर बदलिदिनुहुन्छ, परमेश्वरले तपाईँ मेरो ओहदालाई कतिखेर परिवर्तन गरिदिनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो इज्जतलाई कतिखेर माथि पुर्याइदिनुहुन्छ थाहा हुँदैन प्रिय। हामीले सोच्नै सक्दैनौँ, हामीले नसोचेको कुरा, हामीले विचारै नगरेको कुरा परमप्रभुले तपाईँ र मलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो हो। त्यही कारणले तपाईँले हेर्नुहुन्छ, जब शैतान स्वर्गदूत चाहिँ नि स्वर्गदूत चाहिँ जतिखेर उसले आफ्नो मनमा घमण्ड बनायो अनि जतिखेर उसले आफ्नो मनभित्र म भन्ने कुरा ल्यायो, उसले घमण्डले ऊ फुल्यो, त्यही बेला ऊ शैतानमा परिणत भयो। उसको सम्पूर्ण कुराहरू शैतानमा परिणत भयो। मानिसलाई म तपाईँलाई बारम्बार बताउँछु, एफिसी 4:11, रोमी 12:12, पहिलो कोरिन्थी 12 अध्याय, रोमी 12 अध्यायमा तपाईँले वरदानहरूको बारेमा थाहा पाउनुहुन्छ। मानिसलाई परमेश्वरले अघि स्वर्गदूतलाई विभिन्न तरिकाले सृष्टि गर्नुभए जस्तै मानिसलाई पनि विभिन्न ओहदाले, विभिन्न वरदानले सृष्टि गर्नुभएको छ। अनि जुन वरदान तपाईँ र मैले पाएका छौँ त्यो वरदानद्वारा परमेश्वरको महिमा गर्नु छ। केवल घमण्ड होइन प्रिय, केवल तपाईँहरूमा चतुर हुन जरुरत छैन प्रिय। म यो गर्छु, म त्यो गर्छु जरुरत छैन। परमेश्वरले जे भन्नुहुन्छ त्यो मात्रै सुन्नुपर्छ। मोशालाई परमेश्वरले त्यत्रो ठुलो जिम्मेवारी दिनुभयो, तर कहिले मोशाले दायाँ बायाँ म अब यो गर्छु त्यो गर्छु भनेन। मोशाले कहिले पनि आफू बाठो र चतुर बन्न खोजेन, तर जतिखेर पनि परमेश्वरलाई सोध्थ्यो, प्रभु म के गरौँ, यी मानिसहरूको लागि म के गरौँ? यी मानिसहरू त गनगन गर्न लागे, कचकच गर्न लागे, तपाईँको दृष्टिदेखि बरालिन लागे, म के गरौँ परमेश्वर? मोशा परमप्रभुको शिलापाटी लिएर होरेब पर्वतको डाँडामा जान्थ्यो अनि सिनाई माउन्ट सिनाईमा जान्थ्यो र अनि परमेश्वरसँग सल्लाह माग्थ्यो। परमेश्वरले जे भन्नुहुन्थ्यो मोशाले त्यही मात्रै गर्थ्यो। त्यो चाहिँ इमान्दारिता हो, त्यो चाहिँ विश्वासयोग्यता हो, अनि त्यो चाहिँ हामी भित्रको एउटा नम्रपन हो, जसले गर्दा परमप्रभुले मोशालाई कहिले पनि त्याग्नु भएन। परमेश्वरले मोशालाई जहिले पनि शक्तिशाली बनाउनु भयो। दाजुभाइ दिदीबहिनी हो, घमण्डले पतनमा ल्याउँछ। जसरी स्वर्गदूत शैतान बन्यो, तपाईँहरू मेरो अस्तित्व पनि के भन्न सकिन्छ? हामी त झन् मानिसहरू हौँ। परमेश्वरले करोडौँको हुलमा बनाएको स्वर्गदूत, सारा शक्ति र प्रधानताले सजिएको स्वर्गदूतलाई त पतित बनाइदिनु भयो आँखाको एक निमेषमा। त्यो घमण्डबाट चकनाचुर बनाइदिनु भयो, त्यसको अस्तित्व मेटाइदिनु भयो, त्यसको नामलाई, त्यसको परिचयलाई, त्यसको इन्ट्रोडक्सनलाई नै परिवर्तन गरिदिनु भयो। तपाईँ र म केवल एक मुठी परमेश्वरले नाकबाट फुकिदिएको श्वासले बाँचेको, एक मुठी श्वासले बाँचेका मान्छेहरूले हामीले घमण्ड गर्नु केही जरुरत छैन, केही जरुरत छैन प्रिय। परमेश्वरले तपाईँ र मलाई कसरी कति बेला उठाउनु छ त्यो मात्रै हामी विश्वासयोग्य हुनुपर्छ। तपाईँलाई परमेश्वरले जे वरदान दिएर चलाउनु भयो, तपाईँलाई जुन ठाउँमा, अघि मैले भने नि त, एक प्रकारको स्वर्गदूतले के गर्थ्यो? परमेश्वरको आराधना मात्रै गर्थ्यो। एक प्रकारको स्वर्गदूतले के गर्थ्यो? परमेश्वरको खबरलाई आदान प्रदान गर्थ्यो। र एक प्रकारको स्वर्गदूतले परमेश्वरका पवित्र जन हामी मानिसहरूलाई सुरक्षा दिनको लागि प्रयोग गर्छ। अहिले पनि स्वर्गदूतले त्यो काम गर्नुहुन्छ। भनेपछि हामी आफ्नो वरदानले सुसज्जित भएका मानिसहरूको आफ्नो हाम्रो जिम्मेवारीहरू छ। त्यो जिम्मेवारी भन्दा बाहिर सोच्नुपर्ने कुरा, त्यो जिम्मेवारी भन्दा बाहिर चलाएको हुनुपर्ने कुरा, त्यो जिम्मेवारी भन्दा बाहिर हामीले विभिन्न रचना गर्नुपर्ने कुरा केही पनि छैन। प्रभुले आफ्नो समयमा तपाईँ र मलाई चलाउनुहुन्छ। प्रभुले तपाईँ र मलाई आफ्नो समयमा उठाउनुहुन्छ। त्यो भएर घमण्डले के गर्दछ? पतन ल्याउँदो रहेछ। पहिलो नम्बर कुरा है, हाम्रो नाम कतिखेर बिग्रिँदो रहेछ, हाम्रो ओहदा कतिखेर बिग्रिँदो रहेछ, हाम्रो रचनाहरू, हाम्रो योजनाहरू कतिखेर भताभुङ्ग हुँदो रहेछ थाहा गर्नुपर्छ। प्रिय तपाईँ र म विश्वासी दाजुभाइ दिदीबहिनी, हामी आत्मिक हुन जरुरत छ। आत्मिकहरूले मात्रै आत्माको कुराहरू बुझ्न सकिन्छ। शरीरले चाहिँ जहिले पनि मान सम्मान खोज्छ। शरीरले जहिले पनि म भन्दा ठुलो कोही छैन भन्ने खोज्छ। शरीरले जहिले पनि म भन्ने खोज्छ। शरीर जहिले पनि अरूभन्दा होचो हुन मान्दैन। तर प्रिय, बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ दाहिने हातले के दियो देब्रे हातले चाल नपाओस् भन्ने कुरा चाहिँ त्यो। मैले के गरेँ, म के गर्दैछु, त्यो मलाई के don't care, तर म परमेश्वरको लागि गर्दैछु, म परमप्रभुको लागि केही गर्दैछु भन्ने कुरा मात्रै तपाईँहरू मैले विचार गर्यो भने परमेश्वरले आफ्नो समयमा हामीलाई उठाउनुहुन्छ है। तर घमण्डले हामीलाई कतिखेर विनाश पुर्याउँछ। घमण्ड हाम्रो हृदयबाट हटिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आफूसँग भएका वरदानहरूसँगै शैतान चाहिँ के भयो? पातालमा झर्यो। सुन्नुहोस् है, शैतानलाई परमेश्वरले वीणा दिनुभएको थियो, वीणाको लय दिनुभएको थियो, त्यसलाई आराधना गर्ने एउटा वरदान दिनुभएको थियो। त्यो वरदानसँगै वीणाको मधुर आवाजसँगै त्यो लयसँगै शैतान कहाँ झर्यो? पातालमा झर्यो। त्यो पातालमा झरेको शैतानको सारा वरदानहरू पनि नष्ट भयो। प्रिय, परमेश्वरले तपाईँ र मलाई दिएको वरदानहरू पनि घमण्डको कारणले खोसिँदो रहेछ। ती वरदानहरू पनि नाश भएर जाने रहेछ। ती वरदानहरू पनि परमेश्वरको विरुद्धमा भएर काम गर्यो भने वरदानहरू सकिँदो रहेछ अनि हामी रित्तो हुँदो रहेछौँ। अनि रित्तो खोक्रो जीवन, क्रिस्चियन जीवन के काम है? तर तपाईँ र म वरदानलाई सचारुत राख्नको लागि, वरदानद्वारा एकदमै प्रज्वलित भएर काम गर्नको लागि परमेश्वरमा विश्वासयोग्य हुन, परमेश्वरमा आज्ञाकारी हुन, परमेश्वरमा नम्रताको जीवन धारण गर्न र परमेश्वरमा इमानदारी हुन एकदमै जरुरत छ। दोस्रो कुरा। तेस्रो कुरा, जाति जातिहरूलाई होच्याउने त कहाँ फ्यालिस तँलाई थाहा छ? त पातालमा फ्यालिस हुन्छ। अघि तैँले जाति जातिलाई होच्याइस्। मानिसलाई कहिले होच्याउनु हुँदैन। कोही व्यक्तिलाई तपाईँले कसैलाई ठुलो कसैलाई सानो भन्नुहुन्छ भने नि क्रिस्चियन जीवन केही पनि होइन। क्रिस्चियन जीवनले जहिले पनि सम्मान व्यवहार गर्न, सम्मान रूपमा हेर्न थाहा गर्न जान्नुपर्छ। हामी विश्वासीहरूले त्यो मेरो मान्छे ऊ उसको मान्छे भन्न हुँदैन। मैले तपाईँलाई बारम्बार भने नि, मैले एउटा चर्चमा गएको थिएँ, म त्यो त अस्ति पनि भनेको थिएँ मैले तपाईँलाई, एउटा चर्चमा गएको थिएँ म कहिले भन्दा स्टार सन्डेको दिन। अनि स्टार सन्डेको दिन त्यो चर्चमा चाहिँ सुँगुर काटेर भतेर खाने पुरा खाना बनाएर खाने चलन रहेछ। अनि मैले चाहिँ सोचेँ, बिहान उठेँ, सबै मान्छे बिहानै उठेर म तालिम दिँदै थिएँ, अनि बिहान उठेर सबै मान्छेहरू खाना पकाउने, कोही सुँगुर काट्ने पुरा तमास गर्छ। मलाई थाहा छैन किन यस्तो गर्दैछ। अनि त्यो आज त स्टार सन्डे हो, प्रार्थना गर्नुपर्ने, किन यस्तो गर्दैछ भनेर म सोच्दै थिएँ। तर उहाँहरूको स्टार सन्डे चाहिँ त्यो भतेर लगाएर हुँदो रहेछ। अनि त्यहाँ मैले हेरेँ विभिन्न खालको मान्छेहरू थियो, हाम्रो विद्यार्थीहरू 30-25 जना विभिन्न ठाउँदेखि आउनुभएको थियो। अनि त्यो ठाउँमा जब खाना पाक्यो, मासु बाँड्ने बेला मैले हेरेँ टाढा टाढादेखि आएको मान्छेलाई सानो सानो डाडुले छस छस अलिअलि झोल लगाइदिने। अनि आफ्नो घरको श्रीमती, छोरी, नातिनी, भतिजीको हो, आफ्नो घरको भएपछि यत्रो कालो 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 डाडुले, यत्रो डाडुले घम्म मासु लगाइदिने कि। अनि म छक्कै परेँ, के होला यो यस्तो चलन। त्यो के रहेछ भन्दा नि, त्यो के रहेछ भन्दा आफ्नो यो चाहिँ मेरो मान्छे, यो परको मान्छे भन्ने विश्वासी, जो चाहिँ नामको विश्वासी। प्रिय, तपाईँलाई जब मेरो आफ्नो मान्छे यो पराई भन्ने लाग्छ नि मण्डलीमा, त्यसले कदाचित जिन्दगीमा कहिले पनि उन्नति गर्न सक्दैन, उसको जिन्दगी कहिले पनि सुखमय बन्दैन। परमप्रभुले तपाईँ र मलाई के भन्नुभयो? न कोही स्त्री छ, न कोही पुरुष छ, न कोही गरिब छ, न कोही धनी छ, न कोही दास छ, न कोही मालिक छ। हालेलुया। हामी समान दृष्टिकोणले हेर्न जरुरत छ। तपाईँ र म एउटा मण्डली हो भएपछि हामी एउटा घरको परिवार हो। कुन चाहिँ भाइ आफ्नो, कुन भाइ बिरानो भन्ने हुन्छ। सबैलाई हामी समान व्यवहार गर्न सक्दैनौँ भने बाइबलले के भन्छ? तैँले जातिहरूलाई होच्याउने त कहाँ फ्यालिएको छ, कहाँ दबिएको छ, अब तैँले थाहा पाउनेछस्। शैतानले अरूहरूलाई होच्याउँथ्यो के त? परमेश्वरलाई होच्यायो नि त शैतानले। परमेश्वरभन्दा माथि मेरो सिंहासन बनाउँछु म, परमेश्वरभन्दा माथि म मेरो अड्डा बनाउनेछु, म सिंहासन बनाउनेछु।
परमेश्वरलाई होच्याउने कारणले गर्दा ऊ के भयो? पतालमा झर्यो। होच्याउनु राम्रो कुरा होइन रहेछ दाजुभाइ दिदीबहिनी हो। आफ्नो बिरानो छुट्याउनु राम्रो कुरा होइन रहेछ है, राम्रो कुरा होइन रहेछ। तपाईँलाई कतिजनालाई म तपाईँको नेतृत्व गरेको अब झन्डै 2 वर्ष हुन लाग्यो, तपाईँ कतिलाई म बिरानो लाग्छ होला, तर म चाहिँ तपाईँलाई आफ्नो लाग्छ। म चाहिँ तपाईँलाई सबैजना मेरो आफ्नो लाग्छ, मेरो आफ्नो घरको मान्छेभन्दा धेरै नजिक तपाईँलाई लाग्छ। हरेक दिन तपाईँको अनुहार एकजना मान्छे मैले देखेन भने मलाई छटपटी हुन्छ, किन आएन होला, नराम्रो लाग्छ। बुझ्नुभयो किन त्यो भएको भन्दा नि, जसले समान व्यवहारले हेर्न सक्छ, जसले आफ्नो एउटै आँखाले एउटै दृष्टिले हेर्न सक्छ, त्यो मान्छेलाई परमेश्वरले उचाल्नुहुन्छ। तर जसले छुट्याउँछ, होच्याउँछ, ती व्यक्तिहरू दबिन्छन्, तिनीहरू नाश हुन्छन्। तेस्रो नम्बर कुरा, नाश हुने कुराको लागि कहिले पनि बल नगर्नुहोस्। चौथो कुरा, अरूभन्दा म मात्रै महान हो भनेर म मुख्य हुँ भन्ने कारणले स्वर्गदूत के भयो? शैतान भयो। म मुख्य हुँ, अरूभन्दा म मुख्य, म महान, म अधिकारपूर्ण व्यक्ति, म परमेश्वरभन्दा मेरो अधिकार धेरै छ भन्ने व्यक्ति शैतान के भयो? प्रधान स्वर्गदूतदेखि शैतान भयो। प्रिय, हामीले कहिले पनि म भन्ने शब्द, म गर्ने कुरा, मैले भन्ने कुरा गर्नेले गर्दा म भन्दा महान को छ भन्ने कारणले गर्दा हाम्रो जीवनमा के आउँछ? पतित आउँछ, विनाश आउँछ। यो कारणले गर्दा तपाईँ र म चाहिँ एकदम परमेश्वरले जे स्थानमा दिनुभएको छ त्यो स्थानमा बस्नु, त्यो स्थानमा रहनु, त्यो कुरामा अडिग भएर विश्वासयोग्य हुनु, त्योभन्दा ठुलो इनाम, त्योभन्दा ठुलो परमेश्वरबाट पाइने इनाम केही पनि हुँदैन। त्यही कारणले गर्दा पाँचौँ कुरा चाहिँ प्रकाश 8 अध्यायको 9 र 10 पद म तपाईँको लागि पढ्नेछु। पाँचौँ कुराको लागि प्रकाशको किताब हामी पढौँ है त। ल, पाँचौँ कुरा के रहेछ त, अनि त्यो कहाँबाट खसिस भनेर बाइबलले बताउँछ, हामी हेर्नेछौँ। प्रकाशको 8 अध्यायको 10 पद र 9 को 1 पद पढौँ है त। प्रकाशको 8 को 10, 9 को 1 म तपाईँको लागि पढ्नेछु। 8 को 10 पदमा यस्तो लेखिएको छ, दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो। देख्नुहोस् है त, कतिखेर फालिएछ शैतान चाहिँ? समुद्रमा फालिएछ। ठुलो सेकेन्ड स्वर्गदूतले जब तुरही फुक्ने बित्तिकै एउटा आगोको ज्वाला जस्तो भनेको चाहिँ त्यो चाहिँ नरकमा फ्यालिएछ। आगोको ज्वाला भनेको चाहिँ नरक हुन्छ। अनि त्यो नरकमा फ्यालियो, समुद्रमा फ्यालियो भने समुद्रले बगाएर लगेपछि कहिले फिर्काएर ल्याउँदैन। त्यो कारणले त्यो कहाँ फ्यालियो? समुद्रमा फ्यालियो। आगोमा फ्यालेपछि त्यसको अस्तित्व नाश हुन्छ, डर छ, त्यो कहिले फिर्का आउँदैन। त्यही कारण त्यसलाई कहाँ फ्याल्यो? नरकुण्डको आगोमा फ्यालियो। दाजुभाइ दिदीबहिनी, 9 को 1 पदमा हामी पढ्नेछौँ। अनि पाँचौँ स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अत्तल कुण्डको साँचो दियो। अनि त्यो तारा त्यसले अत्तल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भिडबाट निस्केको धुवाँ जस्तो आयो। कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पारो। हेर्नुहोस् त, त्यो शैतान चाहिँ कहाँ फ्यालिएको रहेछ त? आगो, अत्तल कुण्ड भनेको यति साह्रो तल नरकमा फाल्यो। अनि त्यो बेला त्यो आगो पनि यस्तो निस्क्यो कि सूर्य र ताराहरूलाई पनि ड्याङ्ग ढाकिदिने खालको त्यस्तो साह्रो, किनभने त्यो प्रधान स्वर्गदूत त्यति शक्तिशाली थियो, त्यसको शक्तिहरू त्यसरी नाश गरियो। तर हाम्रो घमण्डले चाहिँ हामीभित्र भएको शक्तिलाई नाश गर्दो रहेछ, आत्मालाई नाश गर्दो रहेछ, धनलाई नाश गर्दो रहेछ, अनि हाम्रो विवेकलाई नाश गरेर हाम्रो विश्वासलाई पनि नाश गर्दो रहेछ प्रिय। त्यो यो घमण्ड भन्ने कुरा है, हामीलाई कतिखेर घमण्डले पतित पुर्याउँछ थाहा भएन, तर कतिखेर इमान्दारिताले हामीलाई महान बनाउँछ त्यो पनि थाहा नहुँदो रहेछ। दुईटा कुरा तपाईँले सिक्नुहोस्, घमण्डले पतन बनाउँछ तर इमान्दारिताले उच्च ओहदामा लैजान्छ। तर कतिखेर हामी थाहा पाउँदैनौँ। जब हामी घमण्ड गर्छौँ आँखाको एक निमेषमा हामी के हुन्छौँ? नाश हुन्छौँ। जब हामी इमान्दार हुन्छौँ, राजा दाउद जस्तो हामी कतिखेर राजा हुन्छौँ, नसोचेको जीवनमा के त, नसोचेको जीवनमा, न उसको बाउले सोचेको थियो दाउद राजा हुन्छ भनेर, न उसको दाजुहरूले सोचेको दाउदले राजा हुन्छ भनेर, न त कुनै उसको आमाले सोचेको दाउद राजा हुन्छ भनेर। उनीहरूले त एउटै कुरा सोचेको थियो कि दाउदलाई चाहिँ यतिखेर जङ्गलमा भेडा हेर्दै गर्दा त्यहाँ सिंहहरूले, बाघ र भालुहरूले खाएर तिछरेर नाश गरिसक्यो भनेर ढुक्क भएको थियो। तर प्रिय, दाउद चाहिँ राजा बनिसकेको थियो। हालेलुया। परमेश्वरको योजना चाहिँ यस्तो प्रकारको हुन्छ। त्यही कारण त्यहाँ हामी इमान्दार हुन जरुरत छ। अर्को कुरा, छैटौँ कुरा चाहिँ घमण्डले नरक पुर्याउँछ। मत्ती 11:23 तपाईँले पढ्नुहोस्। घमण्डले चाहिँ कहाँ पुर्याउँछ अरे? नरकमा पुर्याउँछ। लुका 10:15 पद पढ्नुहोस्, घमण्डले नरक पुर्याउँछ।
घमण्ड चाहिँ यस्तो कुरा हो, यति साह्रो विपत्ति ठाउँमा पुर्याउँछ घमण्डले। हाम्रो जीवन कहिले पनि हामी माथि उठ्दैनौँ, सर्वनाशमा पुर्याउँछ घमण्ड। मान्छेको लागि एकदमै पासो र घातक हो त्यो कुरा। र पहिलो तिमोथी 3:6 पद पढ्नेछु म। पहिलो तिमोथीको किताब 3 अध्यायको 6 पद यहाँहरूको लागि पढ्नेछु, अनि तपाईँ सबैजनाले हेर्न सक्नुहुन्छ। पहिलो तिमोथी 3 अध्यायको 6 पद तपाईँ सबैजनाले पढ्नेछु। तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबसले पाउने दण्ड पर्नेछन् भन्छ। अब यहाँ मैले भन्न खोजेको कुरा सुन्नुहोस्। हामी जब नयाँ मान्छेहरू, जब हामी नयाँ व्यक्तिहरू हुन्छौँ, म तपाईँलाई बताउँछु, हामी त यहाँ नयाँ नै छौँ होला कतिजना, तर हामीले नयाँ र पुरानोको भेद राख्दैनौँ। ममा त्यो प्रकारको नयाँ पुरानोको भेद छैन। म चाहिँ एउटै मात्रै कुरा चाहन्छु, मेरो पहिलेदेखि एउटै बानी छ, म झुट बोलेको मन पराउँदिनँ।
मुत्न जान्छु भन्दा भनेको ताल ताल भन्छ नि।
म्युटमा बसिदिनुहोस् न प्लिज। झुट बोलेको, शैतानले झुट बोल्छ, त्यो एउटा झुट बोलेको मन पर्दैन। दोस्रो कुरा, म इमान्दारी व्यक्ति र आज्ञाकारी भएको एकदमै मन पराउँछु र आफू पनि त्यो प्रकारको छु। जब बेइमानी हुन्छौँ हामी, छटका कुरा गर्छौँ, छलका कुराहरू गर्छौँ, त शैतानको। त्यो बाइबलले के भन्छ, मण्डलीमा पनि हामी होसियार हुनुपर्ने रहेछ। मण्डलीमा हामी जब नयाँ मान्छेलाई कुनै पद दिन्छौँ, कार्यभार दिन्छौँ, कुनै जिम्मेवारी दिन्छौँ, अनि त्यो जिम्मेवारी पाएको व्यक्तिमा जब घमण्ड पलाउँछ भने उसले चाहिँ के हुँदो रहेछ, विनाश हुँदो रहेछ, अनि उसलाई चाहिँ नरक पुर्याउँदो रहेछ। त्यो कारणले गर्दा बाइबलले भनेको कुरा चाहिँ त्यो रहेछ, पावलले भनेको चाहिँ नयाँ व्यक्तिहरूलाई होसियारी साथ सिकाउनु, नयाँ मान्छेलाई राम्रो सम्झाउनु। उसको विश्वास कमजोर भएको कारणले उमा एक प्रकारको घमण्ड आयो भनेदेखिलाई त्यो घमण्डले उसलाई कहाँ पुर्याउँदछ, नरकमा पुर्याउँदछ। विश्वासी चाहिँ नयाँ नहोस्, नयाँ विश्वासी नहुन्, कार्यभार सम्हाल्नु चाहिँ परिपक्व विश्वासीलाई कार्यभार दिनु है भनेको कारण चाहिँ त्यो रहेछ प्रियहरू। तर हामी कहिलेकाहीँ म अब्बल छु तर मैले किन पाइनँ भन्ने जस्तो हामीलाई लाग्छ नि है, लाग्छ। तर कहिलेकाहीँ हामी जब आत्मा परिपक्व हुँदैनौँ, हामी आत्मिक रूपमा वृद्धि भएका हुँदैनौँ, अनि त्यो बेला हामीलाई चाहिँ घमण्ड पलाइगयो भने चाहिँ त्यसले चाहिँ हाम्रो विश्वासलाई छोडेर नरकतिर धकेल्ने काम गर्ने भएको हुनाले गर्दा हामीले चाहिँ नयाँ विश्वासीहरू चाहिँ होसियारी हुनुपर्ने जरुरत बाइबलले बताउँछ। तपाईँले थाहा पाउनुभयो आजको वचन, निश्चय नै शैतान महान के अरे प्रधान स्वर्गदूत प्रभातको पुत्र बिहानको चम्किलो तारा कतिखेर शैतान भएछ, जतिखेर उसको घमण्ड उसको जीवनमा आयो, जतिखेर उसले परमेश्वरलाई होच्यायो, जतिखेर ऊ परमेश्वरको आज्ञा भङ्ग गर्यो, अनि त्यति नै खेर ऊ के भयो, शैतान भयो, असफल भयो, विनाश भयो। ध्यान दिएर सुन्नुहोस्, फेरि पनि दोहोऱ्याउँछु, घमण्डले हामीलाई चाहिँ विनाशमा पुर्याउँदो रहेछ। घमण्डले कहिले पनि सेखीले, घमण्डले सेखीले कहिले पनि हामीलाई सफलतामा पुर्याउँदैन दाजुभाइ दिदीबहिनी हो। यो कुरा सत्य कुरा बाइबलले बताएको हो, मैले होइन। त्यो भएर तपाईँ परिपक्व बन्नुहोस्, इमान्दारिता हुनुहोस्, तपाईँले कुनै प्रकारको चिन्ता नगर्नुहोस्। प्रभुले तपाईँलाई मलाई, तपाईँ मेरो जीवनमा जब हामीलाई आज्ञाकारी, इमान्दारी र विश्वासयोग्यता देख्नुहुन्छ, उहाँले त्यति नै खेर हामीलाई हाम्रो जीवनलाई कायापलट गरेर, हाम्रो स्तरलाई बदलेर, हाम्रो ओहदालाई बदलेर तपाईँलाई कतिखेर परमेश्वर कहाँ पुर्याएको हुन्छ हामीले थाहै पाउँदैनौँ। अनि त्यतिखेर मात्रै आँखाबाट आँसु झर्छ प्रिय हो। अघि हामीले कम्पनीको एउटा म्यानेजरको कुरा हेऱ्यौँ, ऊ यति साह्रो असफल उसले सोचिरहेको थियो, मेरो गमला 3 महिनासम्म एउटा बिरुवा उम्रेन, मैले अब के मुख देखाएर लाने, मैले कसरी लाने। उसलाई ठुलो चिन्ता त थियो, तर ऊ त्यो चिन्ताबाट छटपटिएर ऊ कहिले पनि यताउता भएको थिएन। उसको विश्वास थियो जे त होला, इमान्दारिता नै ठुलो कुरा हो, म भित्र इमान्दारिता छ नि त, मैले इमान्दारिताको साथ यो बिरुवा उम्रेन त मेरो के दोष भन्ने उसको भित्रको एउटा कम्फर्टेबलताले उसलाई के गर्यो, सफलतामा पुर्यायो। उसको इमान्दारिताले ऊ कतिखेर उसलाई त्यो आशै थिएन त्यो म म्यानेजर बन्छु भन्ने उसलाई कुनै प्रकारको आशै थिएन प्रिय, तर त्यो इमान्दारिताले उसलाई म्यानेजर त्यो सफलतामा पुर्यायो। हालेलुया, प्राइज गड। इमान्दारिता त्यति ठुलो कुरा हो, विश्वासयोग्यता त्यति ठुलो कुरा हो, आज्ञाकारिता त्यति ठुलो कुरा हो परमेश्वरको दृष्टिमा प्रिय हो। तर चतुर्बुद्धि लाउनेहरू तपाईँले हेर्नुभयो, बजारदेखि फुल किनेर लिएर गमलामा लाउनेहरू, बजारदेखि युरिया डिएपी किनेर लिएर गमलामा लाएर हल बनाउनेहरू, चतुर्बुद्धि लाउनेहरू, चलाक हुनेहरू, बाठो हुनेहरू, अनि त्यहाँ कतिजनाको घमण्ड पनि थियो, आज मेरो जतिको फुल त कसको छ र, कतिको हृदयमा मेरो जतिको फुल, मेरो जतिको राम्रो गमला कसको छ र।
मैले यस्तो राम्रो गमला बनाएको छु, मभन्दा को अर्को मान्छे म्यानेजर हुन सक्छ र भन्ने उनीहरूको घमण्डहरू पनि त्यहाँ कतिको थियो 300 जनामा। तर जो व्यक्ति म असफल भएँ, मेरोमा गमलामा बिरुवा उम्रेन, मेरोमा मैले गर्दा गर्दै पनि मैले गर्न सकिनँ, या त मलाई भाग्यले साथ दिएन, या त मैले गर्न जानिनँ भनेर निराश हुँदै गमला बोकेर गएको व्यक्ति जसको सोच नै थिएन, तर त्यही व्यक्तिलाई परमेश्वरको अनुग्रहद्वारा म्यानेजरले सेलेक्सन गर्दै गर्दाखेरि त्यो बेला मात्रै आँखाबाट आँसुहरू झर्छ। त्यो चाहिँ हर्षको आँसुहरू हुन्छ प्रिय, त्यो चाहिँ इमान्दारिताको आँसुहरू हुन्छ, त्यो चाहिँ विश्वासयोग्यताको आँसु हुन्छ। तर जब हाम्रो आँसुहरू झर्छ, बेइमानीको आँसु झर्छ नि, त्यसले केही फरक पार्दैन। जब हाम्रो आँसु झर्छ, घमण्डको आँसु झर्छ नि, त्यसले केही फरक पार्दैन प्रिय, त्यसले केही स्मरण राख्दैन। तर जब इमान्दारिताको आँसु झर्छ, त्यसले सरोकार राख्छ जिन्दगीमा। त्यही भएर तपाईँलाई आजको वचनद्वारा परमेश्वरले प्रशस्त आशिष दिनु। म एउटै मात्रै कुरा बताएर अन्त गर्न चाहन्छु। शैतानको मुख्य उद्देश्य चाहिँ मानिसहरूलाई पापमा डुबाउनु, दोष लगाउनु हो शैतानको मुख्य उद्देश्य। त्यो कारणले गर्दा हामी त्यो घमण्डको एउटै मात्रै कुरा चाहिँ त्यही हो, पापमा डुबाउनु हो, दोष लगाउनु हो। जब हामीभित्र घमण्ड हुन्छ हामी अरूलाई दोष लगाउँछौँ। जब हामीभित्र घमण्ड हुन्छ हामी पापमा फस्छौँ। जब हामीभित्र घमण्ड हुन्छ हामी नरकुण्ड अतल कुण्डभित्र जान्छौँ, हाम्रो अस्तित्वहरू मेटेर जान्छ। त्यही कारणले हामी होसियारी हौँ र परमेश्वरको सेवा प्रभुले हामीलाई दिनुभएको जुन कुरा छ, वरदान छ, परमेश्वरले तपाईँलाई दिएको जुन प्रकारको एउटा योग्यता छ, क्षमता छ, त्यो क्षमता र योग्यतालाई इमान्दारिताका साथ, आज्ञाकारिताका साथ र विश्वासयोग्यताका साथ परमेश्वरको सेवाको निम्ति आफूलाई समर्पण गर्नुहोस् र प्रयोग गर्नुहोस्। त्यसले तपाईँको जीवनमा कतिखेर कायापलट गर्छ हामी थाहा पाउँदैनौँ प्रिय। अनि त्यो कायापलट भएको दिनै तपाईँको आँखाबाट हर्षका आँसुहरू झर्छ अनि त्यो बेला तपाईँलाई सफलता भएको कुरा महसुस हुनेछ। आमेन, हालेलुया। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद छ। आजको वचन हामी यहीँ अन्त।